माधव नेपालको ब्रिफिङ, ओलीले पार्टी एकताको प्रस्ताव राखे, मलाई विश्वास लागेन। शेरबहादुर देउवालाई प्रचण्डको प्रस्ताव, राष्ट्रपतिमा तपाई वा कृष्णप्रसाद सिटौला। देउवाले बोलाए शीर्ष नेताको बैठक। स्थानीय तहका उम्मेद्वारको जरिवाना माफीको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। चितवन 2 मा रवि लामिछाने विरुद्ध उपचुनाव लड्ने जनमोर्चाको निर्णय। पल शाहलाई कारागारभित्रै जन्मदिन मनाउन अनुमति। पूजा शर्मा र शोभित बस्नेत भेट्न पुगे। एमाले सांसदको प्रश्न, हाम्रो देशको राष्ट्रपति को हुने विदेशीको ट्विटमा पढ्नुपर्ने हो। डाक्टर चन्द्र भण्डारीको अवस्थामा सुधार, मुखबाटै खाना खुवाउन थालियो। दुर्गा प्रसाईको स्पष्टीकरण, राजा फर्काउन खोजेको होइन। लोकदोहोरी प्रतिष्ठानमा विवाद चर्कियो, संस्थाबाट बाहिरिएको विष्णु खत्रीको घोषणा। लमै घोराई तुलसीपुर सडक समयमै नबन्दा 22 जनाले ज्यान गुमाए, सांसद दीपक गिरी। ललितपुर महानगरपालिका हरियाली सहर बनाउने काम भइरहेको मेयर चिरीबाबु महर्जनको भनाई। दयाहाङ राई र प्रकृति श्रेष्ठको बिहे पास टिजर सार्वजनिक। सांसद अरुण चौधरीको कैद माफी भएको संसदलाई जानकारी। जन्ममिति विवादपछि डीआईजी अशोक सिंहले दिए राजीनामा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बुधबार पार्टीको सचिवालय बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटबारे ब्रिफिङ गरेका छन्। ओलीले आफूसँग 4 घण्टा लामो भेटवार्ता गरेको र पार्टी एकता गरेर ठूलो पार्टी बनाउने प्रस्ताव राखेको उनले बताएका हुन्। एकीकृत समाजवादीका एक सचिवालय सदस्यका अनुसार ओलीले नेपाललाई पार्टी एकता गरेर सम्मानजनक स्थान लिन प्रस्ताव गरेका थिए। राष्ट्रपतिका विषयमा भने कुनै प्रस्ताव गरेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नै भेटेको प्रस्ताव राखेपछि उहाँहरूले भेटवार्ता भएको रहेछ। ती सदस्यले भने, हाम्रो अध्यक्ष माधव कुमार नेपालले बालकोटमा भेट अस्वीकार गरेपछि बालकोट पनि नगरौँ कोटेश्वर पनि नगरौँ भनेर छुट्टै ठाउँमा भेट्ने गरी मिलाइएको रहेछ। ती सदस्यका अनुसार अध्यक्ष नेपालले सो भेटवार्ताको मिति र स्थान भनी बैठकमा खुलाएनन्। राष्ट्रपतिको प्रस्ताव भएको छैन, अहिले पार्टी एकता गरौँ, ठूलो पार्टी बनाएर मिलाएर जाउँ भन्नुभएको रहेछ ती नेताले भने। तर अध्यक्षज्यूले उहाँको एकता प्रस्तावपछि आफ्नो विश्वास नरहेको बताउनु भएको छ। ओलीको प्रस्ताव रणनीतिक हुने भएकाले मिठो कुरा गर्दैमा विश्वास गरिहाल्न नसक्ने अवस्था रहेको उनको भनाइ थियो। स्रोतका अनुसार 4 घण्टाको बसाइमा अधिकांश समय ओली नै बोलेका थिए। उनले हिजोका दिनमा कोबाट कति गल्ती भयो भनेर पार्टी एकता हुन नसक्ने बताएका थिए। हिजोको दिन बिर्सिएर सौहार्दपूर्ण रूपमा पार्टी सञ्चालन गर्ने गरी एकताको प्रस्ताव गरेका थिए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका दुईजना नेतालाई राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेको खुलेको छ। मंगलबार साँझ प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवा वा कृष्णप्रसाद सिटौला मध्ये एकजनालाई राष्ट्रपतिमा अगाडि सार्न प्रस्ताव गरेका हुन्। काङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने तयारी गरिरहँदा प्रचण्डको यो प्रस्ताव आएको हो। सचिवालयका अनुसार गत पुस 6 गते भएको संसदीय दलको निर्वाचनमा पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने संस्थापन पक्षमा सहमति भएको थियो। सोही सहमति अनुसार संसदीय दलको निर्वाचनमा पौडेल देउवाको प्रस्ताव बसेका थिए। पौडेलसँगै काङ्ग्रेसमा नेता सिटौला, गोपालमान श्रेष्ठ, मानबहादुर विक पनि राष्ट्रपतिको उम्मेद्वारका लागि लबिङमा छन्। समयमा खर्च विवरण नबुझाएर जरिवानामा परेका स्थानीय तहका उम्मेद्वारलाई माफी मिना गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। बुधबार सर्वोच्चमा अधिवक्ता लोकेन्द्र बहादुर ओलीले सरकार र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएर समयमा खर्च विवरण नबुझाउने झण्डै 1,23,000 उम्मेद्वारलाई निर्वाचन आयोगले 1 लाखदेखि 7,50,000 रुपैयाँसम्म जरिवाना तोकेर फागुन मसान्तसम्म जरिवाना तिर्न समय दिएको थियो। तर मन्त्री परिषदले गरेको सिफारिसका आधारमा प्रजातन्त्र दिवसका दिन राष्ट्रपति विद्यादेवी भण्डारीले सो जरिवाना माफी मिनाको निर्णय गरेकी थिइन्। जरिवाना नबुझाउने उम्मेद्वारको काम गैर कानुनी रहेको र माफीयोग्य नभएको भन्दै सो निर्णय खारेजीको माग गरिएको छ। साथै सो जरिवाना असुल उपर गर्ने आदेश दिन समेत रिटमा माग गरिएको छ। राष्ट्रिय जनमोर्चाले वैशाख 10 गते चितवन 2 मा हुने उपनिर्वाचनमा भाग लिने निर्णय गरेको छ। मंगलबार पार्टी अध्यक्ष चित्रबहादुर केसीको अध्यक्षतामा बसेको संसदीय बोर्डको बैठकले उपनिर्वाचनमा भाग लिने निर्णय गरेको हो। सो निर्वाचन क्षेत्रबाट राजसभाका सभापति रवि लामिछानेले चुनाव लड्ने तयारी गरेको सन्दर्भमा जनमोर्चाले सो विरुद्ध उम्मेदवारी दिने तयारी गरेको हो। चितवन जिल्ला क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई नेपालमा बढ्दो अमेरिकी साम्राज्यवादको प्रभाव, इसाईकरण तथा पश्चिमाहरूको स्वार्थपूर्तिका लागि नेपालमा खोलेको स्वतन्त्र पार्टीको भूमिकालाई भण्डाफोर गर्नका लागि उपनिर्वाचनलाई सङ्घर्षको महत्त्वपूर्ण मञ्चको रूपमा अगाडि बढाउने निर्णय गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। अभिनेता पल शाह बुधबार 33 वर्ष पुगेका छन्। जन्मदिनको अवसरमा उनलाई सामाजिक सञ्जालमा फ्यान निकट फिल्मकर्मीले शुभकामना दिइरहेका छन्। शाहले तनहुँ जिल्ला कारागारभित्रै जन्मदिन मनाउँदैछन्। कारागार प्रशासनले आफन्त र केही साथीभाइको उपस्थितिमा केक काटेर जन्मदिन मनाउन शाहलाई अनुमति पनि दिएको छ। पल शाहले एउटा केक अर्डर गरेको र प्रशासनले जन्मदिन मनाउन अनुमति दिएको निमित्त कारागार प्रशासक नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। उहाँले आफन्त र साथीभाइको उपस्थितिमा जन्मदिन मनाउन एउटा केक अर्डर गर्नुभएको थियो, हामीले अनुमति दिएका छौँ, उनले भने। पललाई जन्मदिनको शुभकामना दिन अभिनेत्री पूजा शर्मा, निर्देशक शोभित बस्नेत र सङ्गीतकार योगेश काजी पनि कारागारमै पुगेका छन्। यी तिनैजना पल निकट फिल्मकर्मी मानिन्छन्। निमित्त कारागार प्रशासक अधिकारीका अनुसार पूजा र शोभितले केक लिएर पललाई भेट्न पुगेका थिए। पूजाले लिएर गएको केकमा पल र उनको तस्बिर पोतिएको छ। 11 बजे त्यहाँ पुगेका उनीहरूले पल शाहसँग कारागारभित्र झन्डै 20 मिनट बिताएका थिए। पलकी ठुली आमा नाता पर्ने व्यक्ति पनि कारागार पुगेकी थिइन्। नेकपा एमालेका नेता रघुजी पन्तले नेपालमा राष्ट्रपति को बन्ने भनेर विदेशीले नाम लिनु लाजमर्दो अवस्था भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै उनले आजसम्म कसैको अधीनमा नरहेको देशको राष्ट्रपति चुनाव अघि देखिएको गतिविधि स्वाभाविक नरहेको बताएका हुन्। भारतीय विदेश सचिव नेपाल आउँदा राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई भेटेको भन्दै उनले विरोध जनाएका छन्। यो राष्ट्रिय सम्मानको कुरा हो कि हाम्रो विदेश सचिव जाँदा के यही ढङ्गको ट्रिट भारतमा पाउँछ, उनले प्रश्न गरेका छन्। पाउँदैन भने नेपालले दक्षिण एसियाको आजसम्म कसैको गुलामी नबोकेको, आजसम्म स्वतन्त्र रहेको, कहिले पनि पराधीन नरहेको यो देशको राष्ट्रपतिको नाम विदेशीको ट्विटमा हेर्नुपर्ने भन्दै उनले आपत्ति जनाएका छन्। मुम्बईको नेसनल बर्न सेन्टरमा उपचारत सांसद चन्द्र भण्डारीलाई बुधबारदेखि मुखबाटै खाना खुवाउन थालिएको छ। यसअघि पाइपबाट खाना खुवाउँदै आएकोमा बुधबारदेखि भने मुखबाटै खाना खुवाउने सांसद भण्डारीसँगै रहेका युवराज कडेलले जानकारी दिएका छन्। 3 फागुनको राति घरमा ग्यास चुहिएर आग लागे हुँदा सांसद भण्डारी र उनकी आमा हरिकला गम्भीर घाइते भएकी थिइन्। हरिकलाको उपचारका क्रममा 4 फागुनमा किर्तिपुर अस्पतालमा मृत्यु भएको थियो। सांसद भण्डारीलाई भने 4 फागुनमा थप उपचारका लागि मुम्बई लगिएको थियो। मुम्बईको नेसनल बर्न सेन्टरमा भण्डारीलाई दिएको अक्सिजनको मात्रा पनि घटाइएको छ। यसअघि 8 लिटर अक्सिजन दिएकोमा बुधबार बिहान 7 बजेदेखि 6 लिटरमा झारिएको छ। व्यवसायी दुर्गा प्रसाईले आफ्नो अभियान राजा फर्काउनका लागि नभएको बताएका छन्। बुधबार धनगढीमा आयोजित कार्यक्रममा प्रसाईले आफूले थालेको अभियानलाई कतिपयले राजा फर्काउने अभियान भनेर टिप्पणी भइरहेको भन्दै त्यसको खण्डन गरेका छन्। हाम्रो यो कार्यक्रमलाई कतिजनाले राजा ल्याउने, महाराजा ल्याउने हो भनेर भनिरहेका छन्, तर त्यस्तो होइन, प्रसाईले भने। यहाँ गरिबको चुलो बाल्ने कुरा छ। झोला बोकेर विदेश पस्नेहरूलाई स्वदेशमै रोजगारी दिन र नागरिकलाई बचाउन कार्यक्रम ल्याएका छौँ। उनले राजनीतिक दलहरूले व्यवसाय गरेर बसेको मान्छेलाई विद्रोह गरेर सडकमा ल्याउन बाध्य पारेको दावी गरेका छन्। पूर्व राजाबाट कार्यक्रम उद्घाटन गरेकै भरमा एमाले उनलाई कारवाही गरेकोमा असन्तुष्टि जनाएका छन्। हिजो मेरो हजुरबुवा केपी शर्मा ओलीले पूर्व राजाबाट पानसमा दियो बालेकै कारण मलाई कारवाही गर्नुभयो। उहाँले नै हामीलाई पार्टीको निर्णय गराएर राजतन्त्रको एजेन्डा बोक्ने राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न लगाउनुभयो, प्रसाईले भने। अब तपाईँहरू भन्नुहोस्, कारवाही उहाँलाई गर्ने कि मलाई गर्ने? गायक विष्णु खत्रीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट बाहिरिएको घोषणा गरेका छन्। सामाजिक सञ्जालमा वक्तव्य जारी गर्दै उनले आफूले खोल्न लागेको नयाँ संस्थामा हातेमालेको लागि आउन आह्वान समेत गरेका छन्। प्रतिष्ठानको आसन्न महाधिवेशन र कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नयाँ संस्था खोल्न लागेको चर्चाबीच पूर्व महासचिव समेत रहेका खत्रीले संस्थामा नरहेको औपचारिक घोषणा गरेका हुन्। अब कहिल्यै प्रतिष्ठानको ढोका ढकढकाउन नआउने निर्णय गरी आजैको मितिबाट साङ्गठनिक र भावनात्मक रूपले यस संस्थाको यात्रामा पूर्ण विराम लगाएको कुरा दुःखका साथ अवगत गराउन चाहन्छु, खत्रीले लेखेका छन्। कलाकारको हकहितको मुद्दा र संस्कृतिको जगेर्नार्थ कतै भेटिने अवसर मिल्यो भने सँगै सहयात्रीको रूपमा रहनेछु भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। आफूभन्दा जुनियर भाइबहिनीहरूसँग चुनावमा प्रतिस्पर्धा गर्न शोभनीय नहुने र नैतिकताले पनि उचित नहुने उनको तर्क छ। संस्कृतिकर्मीलाई समेटेर आफूहरूले नयाँ संस्था खोल्न लागेको जानकारी दिँदै उनले यसमा समाहित हुन आग्रह समेत गरेका छन्। कलाकारिता र संस्कृतिलाई शिरमा राख्दै संस्कृतिकर्मीलाई हामीले तय गर्न लागेको नयाँ यात्रामा हजुरहरूमा अन्तर्निहित रहेको प्रतिभा, क्षमता, दक्षता, विज्ञता र अनुभवसहित हातेमालो गर्न आउनुहुन हार्दिक अपिल गर्दै स्वागत गर्न चाहन्छौँ, उनले लेखेका छन्। धादिङमा फागुन 12 गतेदेखि हुन लागेको प्रतिष्ठानको महाधिवेशन अघि आएको खत्रीको बहिर्गमनले प्रतिष्ठानको आन्तरिक राजनीतिमा तरङ्ग सिर्जना गरेको छ। मङ्गलबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा प्रतिष्ठानका पूर्व अध्यक्ष तथा गायक बद्री पङ्गेनीले खत्रीको योगदानको प्रशंसा गर्दै उनलाई संस्थामै राखिराख्न प्रयत्न गर्ने बताएका थिए। उनले यस्तो अभिव्यक्ति दिएको एक दिनमै खत्रीले संस्थाबाटै बाहिरिएको घोषणा गरेका हुन्। कतिपयले खत्रीलाई अध्यक्षको आकांक्षीको रूपमा पनि हेरेका थिए, तर रमेश बिजीले आफ्नो समर्थन रिता थापा मगरलाई हुने भन्दै पत्रकार सम्मेलनमै बोलेका थिए। खत्रीले केही साताभित्रै नयाँ संस्था घोषणाको तयारी गरिरहेका छन्। अहिले विधान लेखनको अन्तिम चरणमा काम भइरहेको बताउँदै उनले वर्तमान नेतृत्व स्याङ्जा र पाल्पाको मनोविज्ञानबाट माथि उठ्न नसकेको आरोप समेत लगाएका छन्। दाङ क्षेत्र नम्बर 3 का सांसद दीपक गिरीले लमही घोराई तुलसीपुर सडक समयमै नबन्दा 22 जनाले ज्यान गुमाउनु परेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा विशेष समय लिएर उनले यस विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। लमही घोराई तुलसीपुर सडक खण्ड 30 महिनामा सकिने भनिएको 4 वर्ष हुँदा समेत पुरा नभएको भन्दै उनले सडक विभाग र सरकारले जवाफ दिनुपर्ने माग गरेका छन्। अपेक्षित काम नहुँदा समेत 3 पटक म्याद थपिएको उल्लेख गर्दै उनले सडकका दुरावस्थाकै कारण 22 जनाले ज्यान गुमाउनु परेको समेत बताएका छन्। त्यो बाटो नबन्दा 4 वर्षको दौरानमा त्यो बाटोमा हिँड्नेहरूमध्ये 22 जनाले मृत्यु भयो, उनले अगाडि थपे। वर्षामा हिलाम्मे, हिउँदमा धुलाम्मे, यसबारे सरकार किन मौन? यसको जवाफ कसले दिने हो? सडक विभागले हो कि कसले हो? वास्तविक कुरा आउनु पर्यो, उनले भनेका छन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुरलाई हरियाली सहर बनाउने योजना अनुसार काम भइरहेको बताएका छन्। बुधबार ललितपुरमा नेपाल स्काउट बागमती प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रमुख महर्जनले आगामी आर्थिक वर्षदेखि महानगरपालिकाको नेपाल स्काउटले शाखासँग समन्वयन र सहकार्य गरी हरियाली सहर बनाउने र ललितपुर महानगरपालिकालाई सुरक्षित सहर बनाउने कुरामा लाग्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, हामीले यो सहर, यो महानगर क्षेत्रलाई हरियालीमा रूपान्तरण गर्न चाहन्छौँ। यसमा हामीले धेरै कार्यक्रम र योजना सार्वजनिक गरिसकेका छौँ। सप्ताह पातल पोखरीसँग जोडिएको 32 रोपनी जग्गा नेपाली सेनासँग फिर्ता लिएका छौँ र हामीसँग भएको 15 रोपनी जग्गामा हरियाली र पानी जन्ने प्रोजेक्ट सुरु गरिसकेका छौँ। 2 वर्षभित्रमा त्यहाँ हामी कमलको फुल फुलाउनेछौँ। उनले महाङ्कल, बागमती गाउँपालिकाहरूमा पनि महानगरको सहयोगमा स्काउटका कार्यक्रमहरू पुर्याउन प्रतिबद्ध रहेको बताएका छन्। उनले ललितपुर महानगरपालिकालाई हरियाली सहर बनाउनका लागि योजना र कार्यक्रम बनाई काम सुरु गरिसकेको बताएका छन्। वर्षकै प्रतीक्षित फिल्मका रूपमा रहेको बिए पासको टिजर बुधबार सार्वजनिक गरिएको छ। दयाहाङ राई र प्रकृति श्रेष्ठ स्टारर करिब 1.5 मिनट लामो टिजर बुढा सुब्बा डिजिटल मार्फत दर्शक माझ ल्याइएको हो। फर्स्ट लुक पोस्टर सार्वजनिकसँगै चर्चामा रहेको बिए पासको टिजरमा दयाहाङ राई र प्रकृति श्रेष्ठलाई पति पत्नीको रूपमा देखाइएको छ, जहाँ प्रकृति सरकारी अधिकृत र दयाहाङ भने सरकारी जागिरको खोजीमा मरिमेटेको कुरा बुझिन्छ। टिजरमा आम नेपालीको चासो र चाहनाको विषय समेटिएकाले पनि दर्शकले यो फिल्मप्रति निकै आशा राखेको पाइन्छ। प्रवेश पौडेलको निर्देशनमा रोहित कट्टेल र रत्न श्रेष्ठले निर्माण गरेको फिल्ममा दयाहाङ र प्रकृतिका साथमा श्याम राई, विशाल पहाडी, सुभाष गजुरेल, हिउँवाला गौतम, रुसा न्यौपाने, नवीन शेरचन, उमा बानिया र प्रकाश भुजेलले अभिनय गरेका छन्। सभामुख देवराज घिमिरेले नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको कैद माफी भएको जानकारी प्रतिनिधि सभा सदस्यलाई दिएका छन्। बुधबार बसेको बैठकमा सभामुख घिमिरेले यही फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट चौधरीको कैद माफी भएको जानकारी गराएका हुन्। सांसद अरुण चौधरी ट्र्याक्टरमा आगजानी गरेको कसुरमा जिल्ला अदालत कैलालीबाट सुनाइएको 6 महिना कैद सजाय भुक्तान नगरी फरार सूचीमा रहेका थिए। सोही कारण चौधरीलाई पक्राउ गरी गत माघ 20 गते जिल्ला अदालत कैलालीमा पेश गरिएको थियो। तर सरकारको सिफारिसमा राष्ट्रपतिबाट कैद माफी भएपछि उनी रिहा भइसकेका छन्। 11 चैत 2079 पछि नियुक्ति हुने नयाँ प्रहरी प्रमुखको दावेदार मानिएका प्रहरी नायब महानिरीक्षक डीआईजी अशोक सिंहले राजीनामा दिएका छन्। प्रहरी प्रधान कार्यालय पुगेर बुधबार उनले राजीनामा दिएको प्रहरी स्रोतले बताएको छ। सिंह हाल सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख थिए। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी बडुवाको दौडमा रहेका बेला जन्ममिति विवाद सार्वजनिक भएपछि सिंहले राजीनामा दिएका हुन्।